ट्रेडिङमा यदि तपाईँहरू डेस्परेट हुनुहुन्छ पैसा कमाउनलाई भने तपाईँले झन् पैसा लुज गर्नुहुन्छ। आज म यो भिडियोमा तपाईँहरूलाई ट्रेडिङ साइकोलोजीको एउटा यस्तो कुरो भन्न गइरहेको छु जुन चिज तपाईँहरूले गरिराख्नु भएको छ र तपाईँहरूले आफैले पनि विचार गर्नुहोला। म यो भिडियोमा जे भन्छु यी कुराहरूलाई तपाईँले विचार गरेर आफ्नो ट्रेडिङ साइकोलोजी तपाईँले सुधारेर अनि आफ्नो ट्रेडिङ रिजल्ट्समा पनि तपाईँले राम्रो रिजल्ट्स पाउन सक्नुहुन्छ यदि तपाईँले यो ट्रेडिङ साइकोलोजीको फ्याक्टर चाहिँ तपाईँले बुझ्नुभयो भने। अब एकदमै बिगिनर हुनुहुन्छ भने बिगिनरहरूले प्रायः जसो रिलेट गर्न सक्नुहुँदैन, तर यदि तपाईँहरू साँच्चीकै रियल ट्रेडर हो र अहिले रियल ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले एउटा न एउटा कुरो के फिल गर्नुहुन्छ भने यदि तपाईँहरू अलरेडी प्रफिट कमाउनु भएको छ, यानि कि तपाईँले यो मन्थभरि पुग्ने तपाईँले प्रफिट कमाउनु भएको छ भने तपाईँहरूले त्यो बेला त्यो सिचुएसनमा तपाईँ प्रायः जसो के गर्न खोज्नुहुन्छ भने ए प्लस सेटअप, जुन ट्रेड तपाईँले लिन आँट्दै हुनुहुन्छ त्यो ट्रेड चाहिँ एकदम ए प्लस सेटअप होस्, सबै कुरो म जे जे हेर्छु चेकलिस्टमा त्यो सबै मिलोस्। यदि हामी कुनै हाई ब्रेक गर्ने हेर्दैछौँ र इन्टर गर्ने भनेर खोज्दैछौँ भने त्यो हाई मजाले ब्रेक गरेन भनेर हामी यदि प्रफिट अलरेडी हामीले कमाइसकेको छौँ, त्यो मन्थको लागि हामीले कमाइसकेको छौँ भने हामी ट्रेड गर्नलाई अलिकति हिचकिचाउँछौँ। हामीहरू त्यहाँनिर ट्रेड गर्न अलिकति हिचकिचाउँछौँ किनकि जुन मैले अलरेडी प्रफिट कमाइसकेँ त्यो प्रफिटबाट अब मेरो बेकार किन लस गर्नु भनेर चाहिँ हामी त्यो बेला यसरी छानी छानी एकदम A plus setup, A plus setup छ भने पनि अब हामीहरू त्यहाँनिर इन्ट्री नगर्नको लागि हामी त्यहाँनिर आफूलाई भन्दै हुन्छौँ अलिक ए प्लस सेटअप छैन, ए प्लस सेटअप छैन भनेर हामी त्यो बेला के गर्छौँ एकदम छानेर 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 एउटा सेटअप हेर्छौँ त्यो बेला। यो बेला भनेको चाहिँ के हो भने तपाईँको माइन्ड एकदम काम छ, तपाईँमाथि कुनै पनि प्रेसर छैन, तपाईँलाई कुनै पनि डेस्परेसन छैन, किनकि तपाईँले अलरेडी प्रफिट कमाइसक्नुभयो, तपाईँ एकदम अहिले कुलमा हुनुहुन्छ। भनेपछि तपाईँको माइन्ड अहिले कुलमा छ र तपाईँले अहिले जुन डिसिजन लिँदै हुनुहुन्छ यो भनेको चाहिँ सही डिसिजन हो। तपाईँहरूले कुनै पनि ट्रेडमा इन्ट्री गर्नुभन्दा अगाडि तपाईँले धेरै कुराहरू हेर्दै हुनुहुन्छ, एकदम छानेर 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 एकदम तपाईँले चुज गर्दै हुनुहुन्छ यो सेटअपमा इन्ट्री नगर्नको लागि के के छ रुल्सहरू, यदि गर्ने भने यो त यो हुनै पर्यो त्यो हुनै पर्यो भनेर हामी हेर्दैछौँ, किनकि हामीलाई अगाडि कमाएको जुन प्रफिट छ त्यो नजाओस् भन्ने छ। यो भनेको चाहिँ कुल माइन्डले लिएको डिसिजन हो। भनेपछि यस्तो चाहिँ हामी हुनुपर्छ। अब यस्तैकै तपाईँलाई इक्जाम्पल म दिन्छु अपोजिटमा। जति यदि तपाईँहरू ट्रेड गर्दै हुनुहुन्छ र यो मन्थ तपाईँ एकदमै डरमा हुनुहुन्छ, अब भनौँ तपाईँले 4-5 वटा अहिले रिसेन्टली लस गर्नुभएको छ भने तपाईँहरू यो बेला अब जुन बेला तपाईँले प्रफिट कमाउनु भएको थियो त्यो प्रफिट कमाएको बेलामा जसरी तपाईँले इच एन्ड एभ्री चेकलिस्ट हेर्दै त्यो ट्रेडमा इन्ट्री नगर्ने, तपाईँहरूले किन इन्ट्री नगर्ने भनेर त्यो खोज्दै हुनुहुन्थ्यो भने तपाईँहरू अहिले यहाँनिर डरमा भएको बेलामा चाहिँ ट्रेड जस्तोसुकै पाओस् तपाईँ इन्ट्री गरिदिनुहुन्छ। यदि तपाईँको कुनै एउटा रुल्स छ, प्राइस ब्रेक हुन्छ त्यसपछि रिट्रेसमेन्टमा आउँछ अनि रिट्रेसमेन्टमा म इन्ट्री गर्छु भनेर तपाईँको त्यस्तो रुल्स छ भने तपाईँहरू त्यो रिट्रेसमेन्टमा आउन्जेल तपाईँ पर्खिन सक्नुहुँदैन। तपाईँले ब्रेक हुने बित्तिकै त्यहीँ बाई हानिदिइहाल्नुहुन्छ, किनकि यो सिचुएसनमा तपाईँको माइन्ड कुल छैन। कुल किन छैन भने तपाईँ ड्रडाउनमा हुनुहुन्छ, तपाईँले लस गर्नुभएको छ। यो बेला तपाईँको माइन्ड एकदमै प्रेसरमा छ, तपाईँ एकदमै डेस्परेट हुनुहुन्छ तपाईँको त्यो लस भएको पैसा चाहिँ रिकभर गर्नको लागि। भनेपछि यो बेला भनेको तपाईँको माइन्डले गलत डिसिजन लिइरहेको छ। तपाईँको माइन्ड कुल भएको बेलामा, नर्मल भएको बेलामा जुन डिसिजन तपाईँ लिँदै हुनुहुन्छ त्यो डिसिजन तपाईँले आफू डेस्परेट भएर ड्रडाउनमा भएको बेलामा तपाईँले त्यो डिसिजन लिन सक्नुहुँदैन। यदि तपाईँ कुल हुँदाखेरि, तपाईँको माइन्ड कुल हुँदाखेरि तपाईँले जुन डिसिजन लिँदै हुनुहुन्थ्यो, जुन डिसिजनमा त तपाईँले जुनसुकै ट्रेडमा तपाईँ इन्ट्री गरिराख्नु भएको छैन, तपाईँले त्यो ए प्लस सेटअप भेटे पनि त्यहाँनिर पनि तपाईँले के हेर्दै हुनुहुन्छ भने त्यहाँनिर इन्ट्री नगर्ने के के छ रिजन्सहरू तपाईँ त्यो हेर्दै हुनुहुन्छ अनि मात्रै इन्टर गर्दै हुनुहुन्छ, किनकि त्यो बेला तपाईँको प्रफिट छ, अलरेडी तपाईँहरू त्यो मन्थमा प्रफिटेबल हुनुहुन्छ, तपाईँको दिमाग काम छ, एकदम तपाईँहरू नर्मल्ली यो बेला सोचिराख्नु भएको छ। तर यतापट्टि तपाईँहरू डेस्परेट भएको बेलामा चाहिँ तपाईँको माइन्डले त्यो गल्तीहरू गर्छ। त्यही भएर ट्रेडिङ साइकोलोजीको यहाँनिर कुरो के आयो भने तपाईँको माइन्ड जहिले पनि तपाईँले त्यो मन्थ प्रफिट गर्नुभएको छ, मेरो प्रफिट जान्छ भनेर त्यसरी तपाईँहरूले ट्रेड गर्नु पर्यो, चाहे त्यो ड्रडाउनमा होस् चाहे तपाईँ प्रफिटेबल भएको मन्थ किन नहोस्। यदि तपाईँले जुन बेला पनि डिसिजन लिँदाखेरि तपाईँको माइन्ड अलरेडी कुल भएको बेलामा, नर्मल स्टेजमा भएको बेलामा जस्तो डिसिजन तपाईँले लिनुहुन्छ त्यस्तै डिसिजन तपाईँले हरेक चोटि लिन सक्नुहुन्छ भने रिजल्ट्स देखिन्छ। जस्तै तपाईँहरूले आफै पनि सोच्नु, एउटा ट्रेडर त्यसले अलरेडी प्रफिट गरेको छ भने त्यो अर्को ट्रेड प्रायः जसो लिन खोजिरहेको हुँदैन, किनकि म अलरेडी प्रफिटेबल छु, यो प्रफिट मलाई भइसक्यो, यो मन्थको लागि मलाई पुग्यो भनेर हामी प्रायः जसो भनौँ त्यो मान्छे भनौँ त्यो ट्रेडर अर्को ट्रेडहरू लिनलाई अलिकति हिचकिचाइरहेको हुन्छ। उसले ट्रेड सेटअप भेटे पनि अलिकति भनौँ धेरै नै रिजन्सहरू हेर्छ त्यहाँनिर इन्ट्री नगर्नको लागि। तर एउटा मान्छे ड्रनमा छ, लस गरिरहेछ भने ऊ डेस्परेट हुन्छ ट्रेड लिनको लागि, अर्को ट्रेड कतिखेर बन्छ भनेर ऊ ट्रेड लिन डेस्परेट हुन्छ। भनेपछि एउटा मान्छे लसमा हुँदाखेरि डेस्परेट हुन्छ ट्रेड लिनको लागि, एउटा मान्छे प्रोफिटेबल भएको बेला भनौँ पैसा कमाएको बेलामा ऊ ट्रेड लिन डेस्परेट हुँदैन। तपाईँले के बुझ्न सक्नुहुन्छ भने हामी ट्रेड लिनलाई डेस्परेट हुनु हुँदैन। हाम्रो जे सेटअप छ, जे चेकलिस्ट छ र जे रिजनहरू हेर्छौँ त्यो रिजन भयो भने मात्र हामीले ट्रेड लिनुपर्छ, चाहे त्यो हामी ड्रनमा हौँ, चाहे त्यो हामी प्रोफिटेबल भएको बेला हौँ। ट्रेडिङमा साइकोलोजी भनेको यही नै हो। तपाईँको साइकोलोजी जहिले एउटै हुनु पर्यो, चेन्ज हुनु भएन। प्रोफिट कमाएको बेलामा एउटा साइकोलोजी राम्रो, तपाईँहरू एकदम राम्रो हुन्छ, खुसी हुनुहुन्छ, एकदम ह्याप्पी हुनुहुन्छ, ट्रेड पनि राम्रो भइरहेछ। ड्रन भएको बेलामा तपाईँहरू रिभेन्ज ट्रेडिङ गर्नुहुन्छ, ओभर ट्रेडिङ गर्नुहुन्छ भने त्यो एउटा राम्रो कन्सिस्टेन्ट साइकोलोजी भएन। त्यही भएर यो कुरोहरू तपाईँले ध्यान दिनु। जहिले पनि ट्रेडिङ साइकोलोजी काम राख्नुहोस्। जसरी तपाईँहरू एउटा प्रोफिट गरेको मन्थमा तपाईँको जस्तो माइन्डसेट हुन्छ, जस्तो साइकोलोजी हुन्छ, तपाईँले त्यस्तै साइकोलोजी पनि ड्रडाउनको बेला पनि तपाईँले त्यसै राख्न कोसिस गर्नुहोस्। अब कोसिस गर्नु भन्नेमा गर्न सकिन्छ भन्ने हुँदैन। एउटा मान्छेको माइन्ड काम के भएर हुनसक्छ? एउटा राम्रो स्ट्र्याटेजी बनाउनु पऱ्यो सुरुमा, त्यसपछि तपाईँहरूले त्यसलाई प्र्याक्टिस गर्नु पऱ्यो, रिस्क म्यानेजमेन्ट तपाईँले राम्रो गरेको हुनु पऱ्यो। यदि तपाईँहरूले एकदम एक्सेसिभ रिस्क लिइराख्नु भएको छ, तपाईँले जुन ट्रेड लिनुहुन्छ, भनौँ तपाईँले एउटा ट्रेड लिँदाखेरि यदि तपाईँले त्यो ट्रेडमा धेरै नै तपाईँले लस राख्नुभएको छ, मतलब तपाईँले स्टप लस धेरै राख्नुभएको छ भने त्यो ट्रेडले तपाईँलाई धेरै नै प्रेसर दिन्छ, तपाईँलाई त्यो ट्रेडको प्रत्येक पिप्स मुभमेन्टले तपाईँलाई असर गर्छ, किनकि तपाईँले त्यहाँ धेरै रिस्क गर्नुभएको छ। तर तपाईँले यदि आफूले जति रिस्क टोलरेट गर्न सक्नुहुन्छ त्यसको आधी तपाईँले त्यो ट्रेडमा रिस्क गर्नुभएको छ भने प्राइस त्यो तपाईँको स्टप लसको निकै नजिक आयो भने पनि त्यो बेला तपाईँलाई जुन अगाडि तपाईँले ओभर रिस्क गर्नुभएको छ त्यो बेलाभन्दा अलिकति कम तपाईँ प्यानिक बनिराख्नु भएको हुन्छ। त्यसैले माइन्डलाई नर्मल बनाउनको लागि, काम बनाउनको लागि त्यस्तो त्यस्तो चिजहरू तपाईँले फलो गर्नु पऱ्यो जुन चिजले तपाईँको माइन्डलाई कुल राख्न सकोस्। यदि ओभर ट्रेडिङ गर्दाखेरि माइन्ड कुल हुँदैन, प्यानिक बनिन्छ भने त्यस्तो खालको चिज गर्नु भएन। प्यानिक भएको बेलामा एउटा माइन्डले धेरै नै गलत डिसिजनहरू लिन सक्छ। तर यदि तपाईँको माइन्ड कुल छ भने तपाईँले आफ्नो जुन एउटा ट्रेडिङ स्ट्राटेजी, ट्रेडिङ प्लान जे बनाउनु भएको छ तपाईँले त्यो फलो गर्नुहुन्छ। आशा छ यो भिडियोबाट तपाईँले यो ट्रेडिङ साइकोलोजीको यो एस्पेक्ट बुझ्नुभयो होला। यदि तपाईँहरूलाई ट्रेडिङ साइकोलोजीको बारेमा अझै पनि भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला, किनकि ट्रेडिङ साइकोलोजी पनि ट्रेडिङ स्ट्राटेजी, रिस्क म्यानेजमेन्ट जति नै इम्पोर्टेन्ट हुन्छ। एउटा मान्छेसँग राम्रो स्ट्राटेजी भए पनि, राम्रो रिस्क म्यानेजमेन्ट भए पनि यदि उसको साइकोलोजी राम्रो छैन भने उसले बारम्बार मिस्टेक ट्रेड लिइरहेको छ र त्यही मिस्टेक ट्रेड बढी भएकै कारणले ऊ प्रोफिटेबल हुँदैन। उसले आफ्नो प्लानमा भएको ट्रेड त फलो गर्छ, सेटअपहरू फलो गर्छ, तर ऊ यही साइकोलोजी बिग्रेर उसको साइकोलोजी उसले राम्रो बनाउन नसकेर धेरै मिस्टेक ट्रेड गर्छ र त्यही मिस्टेक ट्रेडको कारणले नै उसले प्लानमा ट्रेड लिएको छ भने पनि त्यो मिस्टेक ट्रेडको लसेसको कारणले ऊ कहिले पनि प्रोफिटेबल हुँदैन।